कान्तिपुर टेलिभिजन तिमीलाई बधाई छ।
यो गीत काठमाडौंको भृकुटीमण्डपमा चलिरहेको क्यान इन्फोटेक मेलामा सफ्टवेरिका कलेजका विद्यार्थीले बनाएको मेलोडी नामक एआईले गाएको गीत हो।
यो चाहिँ हाम्रो AI enabled song generation software हो, जुन चाहिँ हामीले यहाँ प्रोजेक्टको लागि चाहिँ सफ्टवेरिकामा मैले प्रोजेक्टको लागि मात्र बनाएको चाहिँ एउटा सानो एउटा सफ्टवेयर मात्र हो।
केही समय यता घरको सुरक्षा गर्ने र होटल तथा रेस्टुरेन्टमा काम गर्न समेत एआईको प्रयोग हुन थालेको छ। यति मात्र नभएर विद्यार्थीलाई समाचार र अन्य सामग्री पढ्न र पढाउन पनि एआईमा आधारित प्रविधि प्रयोगमा देखिन थालेको छ।
र चाहिँ भर्चुअल ड्राइभिङ लर्निङ एक्सपिरियन्सको हामीले टुल बनाइरहेका छौँ, जस्तै एआई बेस चाहिँ तपाईँले दिएको कुनै पनि लिरिक्समा चाहिँ सङ कम्पोज गर्ने रोबोट बनाएको छौँ। अनि प्लस हामीले चाहिँ यता हेर्न सक्नुहुन्छ भने चाहिँ हाम्रो चाहिँ फेस तपाईँ डिटेक्सनवाला चाहिँ रोबोटिक गन छ, जसले चाहिँ रजिस्टर्ड फेसलाई चाहिँ सुट गर्न सक्छ। त्यो लगायतका धेरै प्रोजेक्टहरू हामीले गरेर बनाएका छौँ।
अहिले नेपालमा प्रयोग हुने र नेपालबाट निर्यात हुने सफ्टवेयर र मोबाइल एपहरूमा समेत एआईको प्रयोग हुने गरेको छ। एआईले उपलब्ध तथ्याङ्कलाई तुरुन्तै प्रशोधन गरेर नतिजा देखाउने हुँदा काम सहज र छिटो छरितो हुने गरेको छ।
हामी पनि एआईको टुलहरू युज गरेर सपोज मानौँ हामीसँग एकाडेमिक इआरपी छ होइन, एउटा सामान्य बच्चाको नाम सोधेपछि उसलाई के के चाहिने कुरा हो, उसलाई चाहिने कुरा के के हो, त्यो हाम्रो इन हाउस हाम्रो एकछिन सफ्टवेयरभित्र चाहिँ प्रोसेसिङ गरेर डिस्प्ले गर्ने सम्मका कुराहरूलाई हामीले जुन अब फुल्ली जुन जुन एआई छ त्यति टुल नै बनाउँदा उहाँसँग इन्टिग्रेट गरेर थोरै हामीले हाम्रो सफ्टवेयरमा पनि इन्टिग्रेट गरिराखेका छौँ।
हजुर, हाम्रो एआईको के अरे युज चाहिँ गरेको छौँ। हजुरको सम्पूर्ण यसमा हुने इन्टरनल वर्कहरू चाहिँ सबै एआई रिलेटेड नै छ। सो अभियसली एआई चाहिँ हामीसँग इन्टिग्रेटेड नै भएको छ सिस्टममा।
भर्चुअल असिस्टेन्ट भनेर इन्ट्रोड्युस गरेको छौँ, जसमा चाहिँ तपाईँले मेसेज गरेको भरमा चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले विभिन्न सर्भिसहरू लिन सक्नुहुन्छ, हाम्रो के के सर्भिसेसहरू छ भनेर तपाईँले क्वेरी गर्न सक्नुहुन्छ। अब जतिखेर पनि हाम्रो कस्टमर केयरमा तपाईँले कल गर्न सक्नुहुन्न होइन, त्यही भएर चाहिँ हाम्रो एउटा भर्चुअल असिस्टेन्ट भन्ने हामीले इस्टाब्लिस गरेको छौँ, बनाएको छौँ। त्यसबाट चाहिँ तपाईँले क्वेरी गरेर एन्सर प्राप्त गर्न सक्नुहुन्छ। इभन त्यसमा तपाईँले मेरो 100 रुपियाँको रिचार्ज गरिदिनुहोस् भन्यो भने 100 रुपियाँको रिचार्ज पनि हुन्छ।
च्याट जिपिटी अब डिपसिक जस्तो ठुलो एआईको प्लेटफर्ममा त हामी छिर्न सक्दैनौँ। त्यो अहिलेको नितान्त समय भनेको एआईको समय त भनिन्छ, तर हामीले त्यो एआईलाई चाहिँ हामीले आफ्नो रिसर्च सेन्टरको रूपमा चाहिँ प्रयोग गर्छौँ, तर हामीले हाम्रो प्रोडक्टमा चाहिँ इम्प्लिमेन्ट चाहिँ एकदम थोरैभन्दा थोरै मात्रामा मात्रै त्यसलाई हामीले प्रयोग गरेका हुन्छौँ। जुन हाम्रो पहुँचले भ्याउँछ त्योसम्म मात्रै प्रयोग गरेका हुन्छौँ।
नेपालमा उल्लेख्य रूपमा एप्स र सफ्टवेयरहरू बन्ने गरे पनि विदेशी एआईकै बढी प्रयोग हुने गरेको छ। नेपाल एआईमा सुरुवाती चरणमा रहेकाले विदेशी एआईको प्रयोग हुने गरेको जानकार बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।